Welcome back to ABC Technology. Nepal Investment Mega Bank लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करियर अपर्च्युनिटिज भन्ने दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Nepal Investment Mega Bank Limited, an A-class commercial bank, invites highly motivated and result-oriented Nepalese citizen to apply for job position at head office and various outside valley location of the bank भन्ने दिएको छ। यसमा चाहिँ प्रधान कार्यालय काठमाडौँ र आउटसाइड भ्याली लोकेसन ब्रान्चका लागि चाहिँ माग गरेको छ। जब पोजिसन रिक्वायर नम्बर्स पनि दिएको छ। जब पोजिसन र माग सङ्ख्या सम्बन्धी जानकारी तल रहेको छ। एकमा रहेको छ, ट्रेनी असिस्टेन्टको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ only for outside valley and remote branch भन्ने दिएको छ। यसमा चाहिँ आउटसाइड भ्याली र दुर्गम दुर्गम ब्रान्चहरूका लागि चाहिँ माग गरेको छ। रिक्वायर नम्बर चाहिँ फ्यु भन्ने दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। क्वालिफिकेसन दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ Bachelor's degree in commerce, management, economics, legal, IT, statistics or equivalent degree from a recognized university भनेर दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँहरूसँग चाहिँ कम्तीमा चाहिँ म्यानेजमेन्ट, कमर्स, इकोनोमिक्स र लिगल, IT र स्ट्याटिस्टिक्स सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ। अर्को रहेको छ, जुन चाहिँ डिपार्टमेन्ट इन्फर्मेसन टेक्नोलोजी भनेर दिएको छ, जसमा चाहिँ इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टका लागि चाहिँ माग गरेको छ। पोजिसन चाहिँ data science developer, IT core banking system, IT system administrator, IT network and security administrator, त्यसपछि ओराकल डेटाबेस एडमिनिस्ट्रेटर पदको लागि चाहिँ माग गरेको छ, जुन चाहिँ लेभल चाहिँ अफिसर, जुनियर अफिसर र सुपरभाइजरका लागि चाहिँ माग गरेको छ। रिक्वायर नम्बर चाहिँ फ्यु भन्ने दिएको छ। यसमा पनि चाहिँ धेरै सङ्ख्यामा नै माग गरेको छ, जुन चाहिँ डिपार्टमेन्ट चाहिँ इन्फर्मेसन टेक्नोलोजी IT सेक्टरका लागि चाहिँ विभिन्न पदमा चाहिँ माग गरेको छ, जुन चाहिँ अफिसर, जुनियर अफिसर र सुपरभाइजरसम्मका लागि चाहिँ माग गरेको छ। क्राइटेरिया रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ क्वालिफिकेसन चाहिँ bachelor or master degree in statistics, data science, computer science, engineering or related field भन्ने दिएको छ। तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ कम्तीमा चाहिँ statistics, data science, computer science जस्ता सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री वा मास्टर डिग्री चाहिँ पास गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। एक्सपिरियन्स दिएको छ। Minimum 5 years of experience for the junior officer, officer position and 3 years of experience for the supervisor position in relevant field भन्ने दिएको छ। तपाईँहरूसँग चाहिँ कम्तीमा चाहिँ अफिसर र जुनियर अफिसरका लागि चाहिँ कम्तीमा सम्बन्धित क्षेत्रमा चाहिँ 5 वर्षको अनुभव भएको हुनुपर्नेछ र सुपरभाइजरको लागि चाहिँ कम्तीमा चाहिँ 3 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ। एज दिएको छ, not exceeding 35 years for male candidates and 40 years for the female candidates भन्ने दिएको छ। उमेर चाहिँ पुरुषका लागि चाहिँ 35 वर्ष नकाटेको हुनुपर्नेछ र महिला उम्मेदवारका लागि चाहिँ 40 वर्ष नकाटेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। तिनमा रहेको छ अर्को पदका लागि, जुन चाहिँ ट्रेनिङ असिस्टेन्टकै लागि माग गरेको छ, जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टका लागि चाहिँ माग गरेको छ, जुन चाहिँ इनसाइड भ्याली भन्ने दिएको छ। यसमा चाहिँ काठमाडौँ भ्यालीभित्र ब्रान्चका लागि चाहिँ माग गरेको छ। रिक्वायरमेन्ट नम्बर भन्ने दिएको छ, फ्यु भन्ने दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। क्वालिफिकेसन दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ bachelor's degree in computer application, computer science, information technology, statistics or equivalent degree from a recognized university भन्ने दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ कम्तीमा तपाईँले चाहिँ computer application, computer science, information technology र स्ट्याटिस्टिक्स जस्ता सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ। No prior experience is required for the trainee assistant दिएको छ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँसँग चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। एज दिएको छ, not exceeding 30 years for male candidates and 35 years for female candidates भन्ने दिएको छ। उमेर चाहिँ पुरुष उम्मेदवारका लागि चाहिँ 30 वर्ष नकाटेको हुनुपर्नेछ र महिला उम्मेदवारका लागि चाहिँ 35 वर्ष चाहिँ उमेर नकाटेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। जब डिटेल्स पनि दिएको छ। यसमा चाहिँ the trainee assistant position is an entry level role at the Bank selected candidates will be up to 1 year training period and up to successful completion they will be eligible for confirmation in junior assistant position भनेर दिएको छ। यसमा चाहिँ पहिला एक वर्ष चाहिँ ट्रेनिङ पिरियड हुन्छ ट्रेनिङ असिस्टेन्टको लागि। त्यसपछि चाहिँ एक वर्षपछि चाहिँ तपाईँहरूसँग चाहिँ जुनियर असिस्टेन्ट पोजिसनका लागि चाहिँ कन्फर्मेसन हुनेछ भने चाहिँ दिएको छ। चारमा रहेको छ अर्को पद, जुन चाहिँ डिपार्टमेन्ट चाहिँ लिगल हेड अफिसरको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ लेभल चाहिँ अफिसर, जुनियर अफिसर र सुपरभाइजरसम्मका लागि माग गरेको छ। रिक्वायर नम्बर चाहिँ फ्यु भन्ने दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ, जुन चाहिँ अफिसर, जुनियर अफिसर र सुपरभाइजरसम्मको लागि चाहिँ माग गरेको छ, जुन चाहिँ लिगल पदको लागि हेड अफिसको लागि पनि माग गरेको छ। त्यसपछि क्राइटेरिया रहेको छ, क्वालिफिकेसन दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ bachelor's degree in law, preferable master degree in law भन्ने दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ तपाईँहरूसँग चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ ल सब्जेक्ट लिएर चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ र मास्टर डिग्री गरेको चाहिँ विशेष प्राथमिकतामा चाहिँ दिएको छ। Experience minimum 3 years of experience for supervisor position and 5 years for junior and officer and officer position is legal field and must have advocate license पनि दिएको छ। यसमा चाहिँ तपाईँहरूसँग चाहिँ यदि सुपरभाइजरका लागि चाहिँ 3 वर्ष अनुभव भएको हुनुपर्नेछ र अफिसर र जुनियर अफिसरका लागि चाहिँ कम्तीमा चाहिँ 5 वर्षको चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ अनुभव भएको हुनुपर्नेछ र तपाईँसँग चाहिँ एडभोकेटको चाहिँ लाइसेन्स, वकिलको चाहिँ लाइसेन्स अर्थात् लको चाहिँ लाइसेन्स भएको हुनुपर्ने चाहिँ दिएको छ। एज दिएको छ not exceeding 35 years for male candidates and 40 years for the female candidates भन्ने दिएको छ। यसमा चाहिँ उमेर चाहिँ पुरुष उम्मेदवारका लागि चाहिँ 35 वर्ष नकाटेको हुनुपर्नेछ र महिला उम्मेदवारका लागि चाहिँ 40 वर्ष चाहिँ उमेर नकाटेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। स्पेसियल कन्सिडरेसन भन्ने दिएको छ। यसको बारेमा चाहिँ तपाईँले आफैले पढ्नु होला, भिडियोलाई पज गरेर के के चाहिँ स्पेसियल रहेको छ, तपाईँले चाहिँ यी अनुसार चाहिँ आवेदन दिन सक्नुहुनेछ। अर्को पद रहेको छ, जुन चाहिँ डिपार्टमेन्ट इन्फर्मेसन सेक्युरिटी भन्ने दिएको छ। डिपार्टमेन्ट चाहिँ इन्फर्मेसन सेक्युरिटीको लागि चाहिँ भन्ने दिएको छ। लेभल चाहिँ अफिसर, जुनियर अफिसर र सुपरभाइजरसम्मकै लागि माग गरेको छ। रिक्वायर नम्बर चाहिँ फ्यु भन्ने दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। क्राइटेरिया रहेको छ, क्वालिफिकेसन रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ bachelor's degree in computer science, information technology, cyber security or an equivalent field भन्ने दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ तपाईँहरूसँग चाहिँ कम्तीमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजी र साइबर सेक्युरिटी जस्ता सब्जेक्ट लिएर चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ भने चाहिँ दिएको छ। एक्सपिरियन्स चाहिँ minimum 3 years of experience for the supervisor position and 5 years for junior officer and officer position in information, cyber security, IT risk management and related subject पनि दिएको छ। यदि तपाईँहरूसँग चाहिँ सुपरभाइजरको लागि चाहिँ कम्तीमा चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ कम्तीमा चाहिँ 3 वर्षको अनुभव भएको हुनुपर्नेछ र अफिसर र जुनियर अफिसरका लागि चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ 5 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। एज दिएको छ not exceeding 35 years for the male candidates and 40 years for the female candidates भन्ने दिएको छ। यसमा पनि चाहिँ उमेर चाहिँ पुरुष उम्मेदवारका लागि चाहिँ 35 वर्ष नकाटेको र महिला उम्मेदवारका लागि चाहिँ 40 वर्ष चाहिँ उमेर नकाटेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। यसरी चाहिँ विभिन्न पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। Only shortlisted candidate will be call for the written examination and interview भन्ने दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ रिटन इक्जाम र इन्टरभ्यूको लागि चाहिँ इन्फर्मेसन हुनेछ भने चाहिँ दिएको छ। यसमा चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा छनौट गरिन्छ भने चाहिँ दिएको छ। The bank reserve the right to reject any application without assigning any reason whatsoever भन्ने दिएको छ। No telephone inquiry will be entertained canvassing at any stage for the process भन्ने दिएको छ। Process lead to automatic disqualification भन्ने दिएको छ। Selected candidate may are hire gradual based on the bank needs within one year from the publication of result भन्ने दिएको छ। टु एप्लाई भन्ने दिएको छ। यसमा चाहिँ कसरी आवेदन दिन सकिन्छ भने चाहिँ दिएको छ। लग अन टु भन्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँले चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। डेडलाइन चाहिँ फर एप्लिकेसन भन्ने दिएको छ।
July 1, 2026 भनी दिएको छ। यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 2026 जुलाई 1 भित्र चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँ चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि चाहिँ कुनै प्रकारको हेल्प चाहिएमा चाहिँ हामीलाई वाट्सएपमा चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिन, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।